नमस्कार, यहाँहरूलाई जीके प्लस च्यानलमा स्वागत छ। सधैँ जस्तै आज पनि हामीहरूले सामान्य ज्ञानका केही जानकारी लिएर उपस्थित भएका छौँ। प्रत्येक हप्ता जस्तै यो हप्ता पनि हामीहरूले सामान्य ज्ञानका जानकारी दिने क्रममा विकली करेन्ट अफेयर लिएर उपस्थित भएका छौँ। श्रावण 17 देखि श्रावण 23 तदनुसार अगस्त 1 देखि अगस्त 7 गतेसम्म घटेका विविध समसामयिक विषयलाई समेटेर आज हामीहरूले विकली करेन्ट अफेयर सामग्री तयार पारेका छौँ। लागौँ आजको सामग्रीतर्फ। आजको लागि पहिलो प्रश्न रहेको छ, 18 वर्षभन्दा माथिका सबै नागरिकले कोभिड-19 विरुद्धको खोप पाउने पहिलो जिल्ला कुन हो? Which is the first district where all citizens above 18 years of age get vaccinated against COVID-19? यसको सही उत्तर हो मनाङ। सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने पहिलो जिल्ला मनाङ बनेको छ। मनाङमा 18 वर्षभन्दा माथिका सबै नागरिकलाई कोरोना भाइरस विरुद्धको खोप लगाइएको छ। मनाङको कुल जनसङ्ख्या 6200 छ। मनाङमा कोरोना खोप लगाउन योग्य नागरिक 4500 रहेको जनाइएको छ। मनाङका चारवटै गाउँपालिकाका 28वटा वडामा खोप केन्द्रको व्यवस्था गरिएको थियो। सबैभन्दा पहिले जिल्लामा पुगेको कोभिसिल्ड खोप 2096 जनालाई, त्यस्तै गरी जोन्सन एन्ड जोन्सन खोप 2027 जनालाई र भेरोसेल 75 जनालाई लगाइएको तथ्याङ्क छ। दोस्रो प्रश्न, नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट कहिले सन्यास लिए? When did former captain of Nepali national cricket team Paras Khadka retire from international cricket? यसको सही उत्तर हो विक्रम सम्वत 2078 श्रावण 10 गते। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। उनले श्रावण 19 गते मङ्गलबार सामाजिक सञ्जाल मार्फत अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका थिए। झन्डै 10 वर्ष नेपाली राष्ट्रिय टोलीको कप्तान सम्हालेका पारसले 2076 असोज 28 गते कप्तानबाट राजीनामा दिएका थिए। पारसले सन् 2004मा मलेसिया विरुद्ध राष्ट्रिय टोलीबाट पहिलोपटक खेलेका थिए। सन् 2009मा विनोद दासलाई प्रतिस्थापन गरी नेपाली टोलीको कप्तानी सम्हालेका थिए। उनी नेपाली क्रिकेटमा अहिलेसम्मकै सर्वाधिक सफल कप्तान मानिन्छन्। उनी नेपालका लागि एकदिवसीय अन्तर्राष्ट्रिय, 20-20 अन्तर्राष्ट्रिय र 20-20मा सर्वाधिक रन बनाउने खेलाडी हुन्। पारसले नेपाली टोलीबाट 10वटा अन्तर्राष्ट्रिय एकदिवसीय खेल खेलेका छन्। उनले 10 खेलबाट 315 रन बनाएका छन्। त्यस्तै उनले 20-20 अन्तर्राष्ट्रियमा 779 र 20-20मा 56 खेलमा 1377 रन बनाएका छन्। उनी नेपालका लागि एकदिवसीय अन्तर्राष्ट्रिय र 20-20 अन्तर्राष्ट्रियमा शतक बनाउने पहिलो खेलाडी हुन्। उनकै कप्तानीमा नेपालले 2014मा बङ्गलादेशमा T20 विश्वकप खेलेको थियो भने सन् 2018मा जिम्बाब्वेमा भएको विश्वकप छनौटबाट एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको थियो। हालसम्म पारसको कप्तानीमा नेपाली क्रिकेटले उपाधि गरेका मुख्य उपलब्धि गरेका के के छन् भन्ने क्रममा उनको कप्तानीमा रहेको मुख्य उपाधिहरू यस प्रकार छन्। 2009 नोभेम्बरमा एसिसी 2020 प्रतियोगितामा कप्तानीको जिम्मेवारी गरेका थिए। त्यसै गरी 2010 क्रिकेट लिग डिभिजन 5 को उपाधि, त्यस्तै गरी 2011मा एसिसी 2020 कपमा सेमिफाइनल, 2012मा विश्व क्रिकेट लिग डिभिजन 4 को उपाधि, त्यस्तै 2012मा 2020 विश्वकप छनौटमा सातौँ भए। त्यस्तै गरी उनकै कप्तानीमा 2013मा विश्व क्रिकेट लिग डिभिजन 3 को उपाधि, त्यसै गरी 2013मै एसिसी 2020 फाइनल 2013मै विश्वकप छनौटमा तेस्रो भएपछि विश्वकपमा ऐतिहासिक छनौट। 2014मा T20 विश्वकपमा अफगानिस्तान र हङकङलाई हराएर पनि बङ्गलादेशसँग पराजित, समूहबाटै बाहिर। 2014मा एकदिवसीय विश्वकप छनौटमा नवौँ हुँदै डिभिजन 2बाट रेलिगेसन। त्यसैगरी 2014मा विश्व क्रिकेट लिग डिभिजन 3 उपाधि। त्यसैगरी 2015देखि 17सम्म विश्व क्रिकेट लिग च्याम्पियनसिप। 2017मा विश्व क्रिकेट लिग डिभिजन 2को फाइनल। 2018मा एकदिवसीय विश्वकप छनौट मार्फत ऐतिहासिक एकदिवसीय अन्तर्राष्ट्रिय मान्यता। त्यसैगरी उनकै कप्तानीमा 2019मा T20 विश्वकपको एसियाली छनौटमा सिङ्गापुरसँग पराजित हुँदै बाहिरिएको थियो। अर्को प्रश्न, राष्ट्रिय सभाले तथ्याङ्क विधेयक 2078लाई कहिले पारित गर्यो? When did the National Assembly pass the Statistics Bill 2078? यसको सही उत्तर हो श्रावण 20 गते। राष्ट्रिय सभाले श्रावण 20 गते बुधबार तथ्याङ्क विधेयक 2078 पारित गरेको छ। तथ्याङ्क ऐन 2015लाई प्रतिस्थापन गर्न बनेको विधेयक विधान व्यवस्था समितिको प्रतिवेदनसहित कानुन न्याय र संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बैठकमा प्रस्तुत गरेका थिए। सर्वसहमतिबाट पारित गरिएको उक्त विधेयकलाई अब प्रतिनिधि सभामा लगिनेछ। यसमा तथ्याङ्क सम्बन्धी राष्ट्रिय मानक, गुणस्तर, तथ्याङ्कको क्षेत्रगत वर्गीकरणको साथै तथ्याङ्क सङ्कलन, प्रशोधन, विश्लेषण र नतिजा प्रकाशनका विधिहरू छन्। प्रदेश, जिल्ला र स्थानीय तहको भू पहिचान सङ्केत नम्बर राख्ने, नमुना छनौट प्रक्रिया र विधि लगायत धेरै विषय थप गरिएको छ। विधेयकमा जुन कुनै निकायले पनि मनलाग्दी परिभाषाका आधारमा तथ्याङ्क लिन नपाउने व्यवस्था गरिएको छ। अर्को प्रश्न, अर्जेन्टिनी फुटबल स्टार लियोनेल मेसीले फुटबल क्लब बार्सिलोना कहिले छाडेका थिए? When did Argentine football star Lionel Messi leave football club Barcelona? यसको सही उत्तर हो सन् 2021 अगस्त 5 तारिक। क्याटालोन क्लब बार्सिलोनाले अगस्त 5, 2021बाट अर्जेन्टाइन फरवार्ड लियोनल मेसी बार्सिलोनामा नरहेको बताएको छ। आर्थिक अवस्थाको कारण उनी बार्सिलोनामा नरहेको उसले प्रस्ट्याएको छ। 34 वर्षीय मेसी बार्सिलोनासँगको अनुबन्ध सम्झौता सकिएपछि गत जुलाई 1 देखि स्वतन्त्र खेलाडी भएका थिए। 2 सातापछि उनले पारिश्रमिक घटाएर नयाँ सम्झौता गर्न सहमत भएका थिए। बार्सिलोनामा नबस्ने भएपछि मेसी कहाँ जान्छन् भन्ने बारे अहिलेसम्म केही खुलेको छैन। समाचार अनुसार म्यान्चेस्टर सिटी र पेरिस सेन्ट जर्मन PSGले उनलाई आफ्नो क्लबमा ल्याउने प्रयास गरिरहेका छन्। करिब 21 वर्ष बार्सिलोनामा रहेर मेसीले कीर्तिमान 672 गोल गरेका छन्। 13 वर्षको उमेरमा बार्सिलोनामा आबद्ध भएका उनले 778 खेल खेलेका छन्। त्यसक्रममा 10 लालिगा, 4 युरोपेली च्याम्पियनसिप लिग र 7 कोपा डेल रे उपाधि जितेका छन्। उनले कीर्तिमानी छपल्ट बालन डिओर पनि जितिसकेका छन्। त्यसैले उनलाई बार्सिलोनाको इतिहासकै सर्वकालीन महान खेलाडी मानेको छ। कोपामा अर्जेन्टिनाको जित र त्यसमा मेसीको उत्कृष्ट प्रदर्शनका कारण उनी फेरि योपल्ट पनि बालन डिओर उपाधिका लागि बलियो प्रत्याशी भएका छन्। अर्को प्रश्न, इराकका नयाँ राष्ट्रपति को हुन्? Who is the new president of Iraq? यसको सही उत्तर हो इब्राहिम राइसी। इराकका नयाँ राष्ट्रपति इब्राहिम राइसीले अगस्त 5 सन् 2021 अगस्त 5 बिहिबारका दिन इरानी संसद समक्ष शपथ ग्रहण गरेका छन्। इरानका सर्वोच्च नेता आयोतोल्लाह अली खामेनीका निकट मानिने कट्टरपन्थी धर्मगुरु इब्राहिम रइस गत जुलाईमा इरानको राष्ट्रपतिमा चुनिएका थिए। निर्वाचनमा राइसीले 1 करोड 78 लाख मत प्राप्त गरेका थिए। धेरै राजनीतिक अन्य प्रभावशाली नेतालाई निर्वाचन लड्न रोक लगाएको र आधाभन्दा बढी मतदाता महामारी र असन्तुष्टिका कारण मतदानमा सहभागिता नजनाउँदा नजनाउँदै भएको निर्वाचनबाट उनलाई विजयी भएको घोषणा गरिएको छ। आर्थिक सङ्कट, अमेरिकीसँगको सम्बन्ध, स्वास्थ्य समस्या, आणविक कार्यक्रम लगायतका चुनौतीबीच 60 वर्षीय रायसी राष्ट्रपतिको जिम्मेवारी सम्हालेका छन्। उनी यसअघि देशको न्यायालयका प्रमुख थिए र उग्र कट्टरपन्थी राजनीतिक विचार प्रकट गर्थे। कैयौँ इरानी र मानवाधिकारकर्मी सन् 1988 ताका राजनीतिक बन्दीको सामूहिक हत्यामा उनको संलग्नता रहेको भन्दै र उनीतिर आँखा औँला सोझाएको छन्। रइसी सन् 1960मा इरानको दोस्रो ठुलो सहर तथा देशको सबैभन्दा पवित्र सिया मुस्लिम बस्ती अवस्थित भएको स्थान मसवादमा जन्मिएका थिए। आफूलाई सिया परम्परा पैगम्बर मोहम्मदको वंशक्रममा आएको रूपमा चिनाउने रइस कालो पगडी लगाउने गर्छन्। अर्को प्रश्न, सरकारले शिक्षक सेवा आयोगको अध्यक्षमा कसलाई नियुक्त गरेको छ? Who has been appointed as the chairperson of the Teacher Service Commission by the government? यसको सही उत्तर हो मधुप्रसाद रेग्मी। सरकारले शिक्षक सेवा आयोगको अध्यक्षमा मधुप्रसाद रेग्मीलाई नियुक्त गरेको छ। श्रावण 19 गते मङ्गलबार बसेको मन्त्रीपरिषद बैठकले आयोगको अध्यक्षमा रेग्मीसहित सदस्यहरूमा दिल्लीराम रिमाल र नन्दकुमारी महर्जनलाई नियुक्त गरेको छ। अर्को प्रश्न, प्रत्येक वर्ष हिरोशिमा स्मृति दिवस कहिले मनाइन्छ? When is Hiroshima Memorial Day celebrated every year? यसको सही उत्तर हो अगस्त 6। जापानी सहर हिरोशिमामा भएको आणविक बम विस्फोटको 76औं वर्ष पुगेको दिन अगस्त 6 यसपालि शुक्रबारको दिन हिरोशिमा सहरले परमाणु प्रतिरोधलाई त्याग्न आह्वान गर्दै हिरोशिमा स्मृति दिवस मनायो। दोस्रो विश्वयुद्धमा जापानलाई आत्मसमर्पण गर्न बाध्य पार्ने आक्रमण प्रयासमा संयुक्त राज्य अमेरिकाले सन् 1946 अगस्त 6मा हिरोशिमामा परमाणु बम खसालेको थियो। त्यसको 3 दिनपछि वासिङटनले जापानी सहर नागासाकीमा अर्को परमाणु बम खसालेको थियो। यी दुई घटनामा हजारौँ मानिसको ज्यान गएको थियो भने नागासाकी बम विस्फोट भएको 6 दिनपछि जापानले आफ्नो पक्षबाट युद्धको अन्त्य गर्दै सहयोगी सेनासहित अगस्त 15मा आत्मसमर्पण गरेको थियो। यसैलाई आधार मानेर अगस्त 6मा प्रत्येक वर्षको अगस्त 6लाई हिरोशिमा स्मृति दिवस मनाइने गरिन्छ। अर्को प्रश्न, जापानको टोकियोमा जारी ओलम्पिक 2020मा सु बिगटियनले 100 मिटर दौडमा एसियाली कीर्तिमान कायम गरे। भन्नुहोस् उनी कुन देशका खेलाडी हुन्? Recently, Su Bingtian of which country broke the Asian record in 100 meter at the Tokyo Olympic 2020? यसको सही उत्तर हो चाइना। जापानको टोकियोमा जारी ओलम्पिक 2020मा चीनका सु बिगटियनले 100 मिटर दौडमा एसियाली कीर्तिमान कायम गरेका छन्। उनले 100 मिटर 9.83 सेकेन्डमा दूरी पार गरेर एसियन मुलुकमा कीर्तिमान कायम गर्न सकेका हुन्। योभन्दा अगाडि एसियन देशहरूमा 9.98 सेकेन्डको कीर्तिमान रहेको थियो। आजको लागि अन्तिम प्रश्न, म्यानमारका प्रधानमन्त्री को हुन्? Who is the current prime minister of Myanmar? यसको सही उत्तर हो मिन आङ ह्लाइङ। कु मार्फत देशको सत्ता हत्याएका म्यानमारका सेना प्रमुख मिन आङ ह्लाइङ अगस्त 1मा सन् 2021 अगस्त 1मा सरकारी टेलिभिजन मार्फत आफूलाई प्रधानमन्त्री घोषित गरेका छन्। यसै वर्षको फेब्रुअरीमा राष्ट्रपति Win Myint National League for Democracy NLD नेत्री आङ सान सुकी लगायतलाई गिरफ्तार गर्दै सत्ता हातमा लिँदै म्यानमार सेनाले एक वर्षका लागि सङ्कटकाल घोषणा गरेको थियो। सेना प्रमुख ह्लाइङले म्यानमारमा 2 वर्ष सङ्कटकाल थप्ने सङ्केत गरेका छन्। सन् 2023को अगस्तसम्म सङ्कटकाल थप्ने म्यानमारको सेनाको योजना रहेको बुझिएको छ। उनले जनताबाट चुनिएर आएका एनएलडीका नेताहरूलाई आतङ्कवादीको संज्ञा दिएका छन्। साथै एनएलडी समर्थकहरूलाई उनले उग्रवादी बताएका छन्। गत फेब्रुअरी 1मा गिरफ्तारी गरिएका नेत्री आङ सान सुकीमाथि सेनाले विभिन्न मुद्दाहरू चलाएको छ।
उनी कुपछि गठन गरिएको संयुक्त राज्य प्रशासन परिषद एसएससी का अध्यक्ष समेत हुन्। अब कामचलाउ सरकार गठन भएपछि त्यो संयन्त्र नरहेको बताइएको छ। राज्य प्रशासनलाई चुस्त बनाउन कामचलाउ सरकार गठन गरिएको सेनाले दावी गरेको छ। सेना प्रमुख वाइङले दक्षिण पूर्वी एसियाली राष्ट्र सङ्घहरूको सङ्गठन आसियानले तोकेको कुनै विशेष दूतसँग काम गर्न तयार रहेको बताएका छन्। यो सँगै आजका लागि तयार पारिएको विकली करेन्ट अफेयरको सामग्रीहरू यति नै। यदि तपाईहरूलाई हाम्रो यो भिडियो मन परेमा लाइक तथा सेयर गरिदिनुहोला र यदि तपाईँ यो भिडियोमा पहिलोपटक जोडिँदै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।